Hey guys, welcome back to the Sports On. Match day 2, day 5 सकिएको छ। आजको दिनले एउटा कुरा फेरि प्रमाणित गरिदियो, वर्ल्ड कप रेपुटेसनले होइन, पर्फर्मेन्सले जितिन्छ। आज एउटा टोलीले आफू किन टाइटल फेभरेट हो भनेर देखायो। एउटा सानो टोलीले फेरि अर्को फुटबल जायन्टलाई रोक्यो। एउटा टोलीले 70% बल पोजेसन राखेर पनि गोल गर्न सकेन। अनि दिनको अन्तिम खेलमा एउटा सुपरस्टारले आफ्नो टोलीलाई हारबाट जिततर्फ डोर्यायो। यदि तपाईँले आजको खेलहरू हेर्नुभएको छैन भने चिन्ता नगर्नुहोस्, किनकि आज हामी स्कोर मात्र होइन, स्कोरको पछाडिको स्टोरी पनि बुझ्नेछौँ। ओपनिङ म्याच पछि स्पेनमाथि धेरै प्रश्न उठेको थियो, के स्पेन साँच्चै वर्ल्ड कप जित्ने टिम हो? आज स्पेनले त्यसको एन्सर प्रेस कन्फरेन्समा होइन, मैदानमै दियो। किक अफ भएको 10 मिनटमै ल्यामिन यामालले गोल गर्दै स्पेनलाई ड्रिम स्टार्ट दिए। त्यसपछि मिकल ओयरजाबालले 3 मिनटको अन्तरमा दुई गोल गर्दै म्याचको मोमेन्टम नै बदलिदिए। हाफ टाइम हुँदै गर्दा स्कोर 3-0। त्यहीबाट साउदी अरेबियाको कन्फिडेन्स पनि अलमोस्ट समाप्त भयो। सेकेन्ड हाफमा फर्किने आशा थियो, तर अनफर्चुनेट ओन गोलले खेल कम्प्लिटली समाप्त गरिदियो। अब स्ट्याट्स हेर्नुहोस्। स्पेनसँग 67% बल पोजेसन थियो र साउदी अरेबियासँग 33% थियो। स्पेनले 22वटा टोटल सट्स लिएको थियो भने साउदी अरेबियाले तीनवटा। स्पेनको आठवटा सट्स अन टार्गेट थियो र साउदी अरेबियाको एउटा। एक्सपेक्टेड गोल्स स्पेनबाट 2.30 थियो भने साउदी अरेबियाबाट 0.14 थियो। यदि मलाई सोध्नुहुन्छ भने आज स्पेनलाई म्याच गोल गर्ने खेलाडीहरूले मात्र जिताएका होइनन्, मिडफिल्डले जिताएको हो। पेड्री लगायत मिडफिल्डले बल मात्र राखेनन्, पुरै म्याचको टेम्पो कन्ट्रोल गरे। साउदी अरेबियालाई आफ्नो प्लान अनुसार खेल्ने मौका नै दिएनन् र आजको डिस्प्लेपछि एउटा कुरा भन्न सकिन्छ, Spain is back। अब एउटा प्रश्न छ, स्पेनसँग ड्र, उरुग्वेसँग ड्र, के अब पनि केप भर्डेलाई अन्डरडग भन्ने? मेरो विचारमा होइन। यो टिमले रेस्पेक्ट कमाइसकेको छ। 21औँ मिनटमा के पिनाले गोल गर्दै उरुग्वेलाई दबावमा राखे। त्यसपछि एक्सपिरियन्स बोल्यो। अराउजोले बराबरी गोल गरे। क्यानोबियोले हाफ टाइम अघि नै खेल उल्टाइदिए। त्यति बेला सबैलाई लाग्यो उरुग्वेले सहज जित निकाल्नेछ, तर केप भर्डे हार मान्ने टोली होइन। सेकेन्ड हाफमा भरेलाको गोल, स्कोर 2-2। त्यसपछि discipline, compact defence, team spirit, यिनै तीन कुराले केप भर्डेलाई हिस्टोरिकल पोइन्ट दिलायो। स्ट्याट्स हेर्दा उरुग्वेको 65% बल पोजेसन थियो र केप भर्डेको 35% थियो। एक्सपेक्टेड गोल्स उरुग्वेबाट 2.32 थियो र केप भर्डेबाट 0.88 थियो। उरुग्वेको 17वटा टोटल सट्स थियो भने केप भर्डेको 12वटा थियो। सबै कुरा उरुग्वेको पक्षमा थियो, तर फुटबल स्ट्याट्सले जितिँदैन, फुटबल जितिन्छ क्यारेक्टरले र त्यो क्यारेक्टर आज केप भर्डेले देखायो। अब एउटा सानो क्विज। एउटा टोलीसँग 70% बल पोजेसन छ, 23वटा टोटल सट्स छ, 42 टचेज इन अपोजिसन बक्समा, तर गोल्स जिरो। एन्सर हो बेल्जियम। फुटबलले कहिलेकाहीँ निकै क्रुल लेसन सिकाउँछ। यदि मलाई सोध्नुहुन्छ भने बेल्जियमको प्रब्लम कोच होइन, फर्मेसन पनि होइन, प्रब्लम एउटै हो, फाइनल थर्ड डिसिजन मेकिङ। इरानले आज फेयर फुटबल खेल्यो, इन्टेलिजेन्ट फुटबल खेल्यो, डिसिप्लिन्ड डिफेन्स थियो, एक्सलेन्ट अर्गनाइजेसन थियो र सबैभन्दा ठुलो कुरा प्यासेन्स। 66औँ मिनटमा एन्गोइले रेड कार्ड पाएपछि लाग्यो अब इरानले 3 पोइन्ट्स लिन्छ, तर उनीहरूले पनि त्यो एक्स्ट्रा प्लेयरको फाइदा उठाउन सकेनन्। मेरो भेडिक्टमा बेल्जियमले आज 1 पोइन्ट जितेको होइन, 2 पोइन्ट गुमाएको हो। आजको अन्तिम खेल सायद धेरैले स्कोर लाइन मात्र हेर्नुभयो होला, तर यो म्याचको रियल स्टोरी त्यो होइन। 15औँ मिनटमा सर्मेनले गोल गर्दै न्युजिल्यान्डलाई अग्रता दिलाए। त्यति बेला इजिप्ट दबावमा थियो, तर च्याम्पियन टिमहरूको एउटा बानी हुन्छ, उनीहरू गोल खाएपछि प्यानिक हुँदैनन्, उनीहरू रेस्पोन्स दिन्छन्। सेकेन्ड हाफ सुरु भयो, जिजोले बराबरी गोल फर्काए। त्यसपछि मैदानमा देखा परे मोहम्मद सलाह। ठुला खेलमा ठुला खेलाडी किन ठुला हुन्छन् भन्ने कुरा उनले फेरि देखाए। 67औँ मिनटमा गोल। मोमेन्टम कम्प्लिटली इजिप्टतिर गयो। अनि अन्तिममा ट्रेजुगेले तेस्रो गोल गर्दै खेल समाप्त गरिदिए। स्ट्याट्स पनि इजिप्टकै पक्षमा थियो। 56% बल पोजेसन, 19 टोटल सट्स, 7 सट्स अन टार्गेट, 1.96 expected goals, 35 touches in opposition box। तर यदि मलाई सोध्नुहुन्छ भने आज इजिप्टले जित्नुको कारण सलाहको गोल होइन। पहिलो गोल खाएपछि उनीहरूले आफूलाई बिख्रिन दिएनन्। त्यही कामनेसले आज उनीहरूलाई 3 पोइन्ट्स दिलायो। आजको किङ्स अफ म्याच डे हो स्पेन। आज उनीहरू सबैभन्दा कम्प्लिट टिम देखिए। आजको हिरो अफ the day हुन् मिकल ओयर्जाबाल। दुई गोल, क्लिनिकल फिनिसिङ र पहिलो हाफमै खेलको दिशा परिवर्तन गरिदिए। आजको अनसङ हिरो हो केप भर्डे, हो पुरै टिम, किनकि आज उनीहरूको टिमवर्क नै सबैभन्दा ठुलो स्टार थियो। र आजको सबैभन्दा बिगेस्ट हेडेक थियो बेल्जियम। पोजेसन छ, कन्ट्रोल छ, चान्सेस छन्, तर गोल छैन। नकआउट स्टेजमा पुग्न चाहने टिमका लागि यो ठुलो च्यालेन्ज हो। आजको मेरो भेर्डिक्ट, स्पेनले आज जित मात्र पाएन, पुरै टुर्नामेन्टलाई एउटा वार्निङ पनि दियो। केप भर्डे अब सरप्राइज होइन, सिरियस कन्टेन्डर हो। बेल्जियमले फिनिसिङ सुधार्न सकेन भने ग्रुप स्टेजमै प्रब्लममा पर्न सक्छ। र इजिप्ट, उनीहरूले आज क्यारेक्टर, एक्सपिरियन्स र प्यासेन्सले म्याच जिते। एन्ड गाइज, यो थियो आजको म्याच रिभ्यू। यदि भिडियो मन परेको भए लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। This is the Sports On. See you again in the next match day review.